हेलो हेलो, कामना होलीको भ्लगमा सबैजनालाई स्वागत छ। यति बेला पनि म मेरो घरमा आइपुगेको छु। उता खरिबोटमा महोत्सव लागेको थियो, मेला लागेको थियो, अनि त्यतातिर आइयो, दुई चारवटा गीत पनि गाइयो। अनि त्यसपछि नजिकै आएपछि त घर आउनु पर्यो नि हैन। घरमा बुवा आमा एक्लै हुनुहुन्छ, हामी छोराछोरी जति सबै काठमाडौँ। अनि यसो घर आएको बुवा आमाले दुःख गरी गरी धौधौ सकि नसकी यो गहुँ जौ लगाउनु भएको थियो। यो जौबारी हो, हजुरहरूलाई पनि थाहा होला, हाम्रोतिर धान खेती हुँदैन, गहुँ जौ। हिउँदोमा चाहिँ गहुँ र जौ लगाइन्थ्यो, एकदम राम्रो हुन्थ्यो। यहाँ हाम्रो बारी थोरै भए पनि उत्पादन चाहिँ धेरै हुन्थ्यो। दुःख चाहिँ लास्टै गर्नुपर्छ। यहाँ रातो माटो छ, असोज महिनामा त यहाँ त खन्नै सकिँदैन। अलिकति पानीले अलि पहिले छोडेको हो भने त एकदम गाह्रो हुन्छ खन्नलाई। यो जौबारी हो, यो तल्लो चाहिँ यो चाहिँ गहुँबारी, यो चाहिँ गहुँबारी हो। खासै राम्रो छैन, अलिअलि त रहेछ। गाउँतिर, उता गाउँतिर सबै सुकेको छ अरे। गाउँतिर चाहिँ रातो माटो छैन, हाम्रोमा चाहिँ यो रातो माटो भएको भएर यो अलिक टाइमसम्म चिसो बस्दो रहेछ क्या। त्यही भएर यहाँ चाहिँ हाम्रो चाहिँ ठिकै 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 त के भन्नु, पातलो छ। तर अब हिजो मात्रै पानी आयो, अब यति बेलामा यसको पुरै यो घेरा लाउने बेलामा भइसक्यो। अब यो चाहिँ के लाग्थ्यो र, अलिअलि हुन्छ कि त्यही पनि। गहुँ चाहिँ भर्खर अलिअलि फुल लगाउँदैछ, यो चाहिँ अलि हुन्छ कि जस्तो लागेको छ। तर दुःख गरेर बेसरी दुःख गरेर लाउनु अनि यसरी ठग्छ प्रकृतिले पनि। यो त पुरै, यो त कालो पो रहेछ हौ पुरै। यो त काया भन्छौँ हामी यसलाई। यो पुरै यस्तो यस्तो छ, यसलाई चाहिँ हामी काया भन्दै उखेलेर अनि गाईलाई भैँसीलाई दिन्थ्यौँ हामी पहिला। यो त पुरै काया जस्तो देख्छु, सुकिसकेको रहेछ क्या यो त। यो जौले चाहिँ भर्खर फुल लगाउने बेलामा भएको भए चाहिँ अलिक गेरा लाग्थ्यो होला, तर यो चाहिँ सुकिसकेको रहेछ क्या, खासै उ नै छैन, गेडा लाग्ला जस्तो छैन। गहुँ चाहिँ अलिअलि हुन्छ होला। यसरी बारीमा हिँडेछु, आफूले दुःख गर्नु छैन है। बुवा आमाले दुःख गरेर लाएको बारीमा मेरो बारी भन्दै हिँडेको छ है, गाली नगर्नु होला, किनभने बुवा आमाले लगाएको भए पनि त आफ्नै हो नि त। त्यही भएर म चाहिँ जौबारी भ्रमण गरेँ, गाउँबारी पनि लगभग उता छेउछेउबाट हेरेँ, अनि अघि कागती बारी भ्रमण गरेँ। हाम्रो जौबारी चाहिँ यस्तो छ गाइस, हजुरहरूले पनि भ्रमण गर्नुहोला, मैले पनि भ्रमण गरेँ। कस्तो लाग्छ हजुरहरूलाई? यसो पाइक पर्यो भने आउँदै पनि गर्नुहोला। कति धेरै काया रहेछ, उखेलेर गाईलाई पो दिनु पर्यो म त। यो पनि ए तेरिका, ए पुरै काया रहेछ, यो त उखेलेर गर्नु पर्यो कि गाई भैँसीलाई दिनुहुन्थ्यो। छैन गाई भैँसी पनि, बाख्रा छ तिनवटा जम्मै, एउटा गाई छ, त्यति हो। गाई छ हाम्रो खेतीपाती वस्तु भाउ। बुवा बिरामी, आमा एक्लैले के गर्नु, गाह्रो छ गाह्रो छ। ल ल सबैजनालाई बाई बाई।